मृत्युको विचार सबैका लागि निकै भयानक हुने गर्छ। मानिसहरूको अन्तिम यथार्थ भनेको मृत्यु नै हो। जो जन्मन्छ उसको मृत्यु निश्चित छ। मृत्युको बारेमा सबैभन्दा तनावपूर्ण कुरा भनेको मृत्युपछि के हुन्छ भन्ने विषय हो। यही कारणहरूले गर्दा मानिसहरू मृत्युदेखि निकै डराउने गर्छन्। तर यसो भन्दैमा मृत्युमाथि विजय पाउन सकिँदैन। मृत्यु कसैलाई पनि खबर नगरी आउँछ र जब तपाईको मृत्यु हुन्छ तपाईलाई यसको बारेमा थाहा नै हुँदैन। तर हिन्दू ग्रन्थहरूमा यस्ता थुप्रै संकेतहरूलाई सूचीबद्ध गरिएका छन् जसबाट मृत्युले ढोका ढकढकाइरहेको बारेमा थाहा हुन्छ। मृत्युको संकेतहरूको प्रथम उल्लेखित शिव पुराणमा पाइन्छ। शिव पुराणका अनुसार एकपटक देवी पार्वतीले भगवान शिवसँग कसैको मृत्यु हुँदैछ भन्ने कुरा कसरी थाहा पाउन सकिन्छ भनेर प्रश्न गरिन्। उनको प्रश्नको उत्तर दिँदै भगवान शिवले मृत्युका 10 संकेतहरूको बारेमा बताएका छन्। ती संकेत अब हामी तपाईलाई बताउन गइरहेका छौँ। तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हामी यस्तै भिडियोहरू तपाईको लागि राखिरहेका हुन्छौँ। जब छालाको रङ पहेँलो अथवा सेतो हुन्छ जसमा हल्का रातो रङ देखिन्छ भने उक्त व्यक्तिको मृत्यु अघिल्लो 6 महिनामा हुनेछ। जब व्यक्तिले आफ्नो प्रतिबिम्ब ऐना अथवा पानीमा देख्न छाड्छ उक्त व्यक्तिको मृत्यु 6 महिनाभित्र हुने बताइएको छ। जब कुनै व्यक्तिले सबै कुरा कालो देख्न थाल्छ यो संकेतलाई पनि व्यक्तिको मृत्यु नजिक भइरहेको भन्ने बुझ्नुपर्छ। यदि व्यक्तिको बायाँ हात एक हप्तासम्म लगातार फरफराइरहेको छ भने यसको अर्थ उक्त व्यक्ति एक महिनाको पाहुना हो भन्ने बुझ्नुपर्छ। यदि कोही व्यक्तिको संवेदनशील अङ्ग ढुङ्गा जस्ता कठोर हुने गरेको छ भने उक्त व्यक्ति 6 महिनाभित्र मर्दैछ भन्ने संकेत हो। जब कोही व्यक्तिले चन्द्र, सूर्य र आगोबाट निस्किने प्रकाश देख्न छाड्छ भने उसको मृत्यु निकट छ। यदि कुनै व्यक्तिको जिब्रो अचानक सुनिन थाल्यो भने पनि त्यस्ता व्यक्तिहरू केही दिनका लागि मात्र जीवित हुने बताइएको छ। यदि मानिसले आकाशमा ध्रुव तारा देख्न छाडेमा यसको अर्थ उक्त व्यक्तिको मृत्यु अघिल्लो 6 महिनामा हुने बताइएको छ। जब कुनै व्यक्तिले सूर्य, चन्द्र र आकाशलाई रातो देख्न थाल्छ भने उक्त व्यक्तिको मृत्यु चाँडै नै हुने बताइएको छ। जब कसैले सपनामा उल्लु अथवा खाली वा नष्ट भएको गाउँ देख्छ भने उसको मृत्यु निकट छ भन्ने बुझ्नुपर्छ।